आज मैले तपाईहरु माझ यस्तो भिडियो लिएर आएको छु कि यहाँ जम्मा चारवटा भिडियो रहेको छ र तपाईहरुले फुल भिडियो हेर्नुहोला। एउटै मान्छेको होइन यो भिडियोहरू, तर मलेसियामै घटेको घटनाहरूको भिडियो रहेको छ। र अहिलेको जुन भिडियो चाहिँ कस्तो रहेको छ भने 16%, 9%, 12% को भिडियो रहेको छ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ या कुनै कन्ट्रीहरूमा हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँ दाजुको हरकत हेर्नुहोला। यो मलेसियाको सुपर मार्केटमा नाङ्गै 16% र 12%, 9% को हुन्छ एउटा बियर है। र उहाँले चाहिँ अब नाङ्गै गएर चाहिँ अब उहाँको चेहरा देखाउन सकिएन। त्यही भएको कारणले उहाँको के अरे असली बोलेको कुराहरू पनि तपाईँहरू माझ मैले राख्न सकेको छैन। र तपाईँहरू के भन्न चाहनुहुन्छ, हाम्रो नेपालीले यदि चाह्यो भने के के गर्न सक्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने केही दुई चारजना दाजुभाइले गर्दाखेरि, दुई चारजना चेलीबेटीले गर्दाखेरि सबै नेपालीको बदनाम भइरहेको छ। अलिकति सोचेर मात्रै, अलिकति बुझेर मात्रै यो काम गर्नुहोला तपाईँहरूले है। र तपाईँहरू यदि साँच्चीकै मान्छे हो भनेदेखि चाहिँ यस्तो व्यवहार कहिल्यै पनि नगर्नुहोला। र एकजना हाम्रो साथीले चाहिँ एकदमै नेपालीको ठुलो बदनाम गरेको छ मलेसियामा। र तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र यो जस्तो के अरे हाम्रो नेपालीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुराहरू चाहिँ अहिले धेरैजनाले भनिरहेका छन्। र एकजना दुईजनाले गर्दाखेरि अहिले पुरै नेपालीको बदनाम भइरहेको छ। र तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ होइन। र उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँहरू? नेपालीले चाह्यो भनेदेखि जे पनि गर्न सक्छ भन्ने चाहिँ यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ है। र तपाईँहरूलाई यो भिडियो फुल भिडियो हेर्नुहोला। यहाँ मैले चारवटा भिडियो राखेको छु, हजुरहरूलाई के कस्तो लाग्छ? हाम्रो नेपालीको औकात र हरकतहरू चाहिँ अब एकदमै देखाउनु भएको छ हाम्रो केही दाजुभाइहरूले। र तपाईँहरूले यो भिडियोमा हेर्न सक्नुहुनेछ। र उहाँहरूको हरकतले गर्दाखेरि सबै एक दुईजना नेपालीले गर्दाखेरि सबै नेपालीको बदनाम हुने भनेको चाहिँ यो भिडियो हेर्नु होला होइन। र उहाँहरूको हरकत, उहाँहरूको चाहिँ अब असली चेहराहरू हेर्न सक्नुहुनेछ हजुरहरूले। र यो फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यस्तो चाहिँ कसैले पनि नगरौँ, हाम्रो नेपाली समाजमा चाहिँ बदनाम हुने काम कसैले पनि नगरौँ भनेर हामी बारम्बार सम्झाउँछौँ। तर हाम्रा नेपाली पशुको दिमाग भएकाले कसरी बुझ्न सक्छन् र होइन र?
यो एरियामा त सबैले चिन्छ माछा। अनि के नेपाली हेप्ने माछा त्यो गर्ने हो?
तपाईँलाई मैले के हेपेछु? तपाईँलाई मैले चिने पनि छैन।
माछा यहाँ आएर।
तपाईँलाई मैले के भने?
के त्यो भिडभाडमा माछा?
तपाईँलाई पुलिसलाई देखाइदिन्छु, बढी बढी बोल्दा त फेरि।
के पुलिस के हो?
सुन्नु त, तपाईँको भिडियो पुलिसमा अब पुग्छ। अब जे मनलाई त्यही बोल्ने यहाँ आएर। अलिकति तरिका छैन तपाईँको?
के तरिका भने?
ちょっと待って。なんかどういう意味？
पुलिसलाई भनिदिन्छु। केस छु।
どういう意味？何でも
कसलाई भनेको?
ल भन त माछा।
तपाईँको घरमा दिदीबहिनी छैन?
ちょっとね、お店の中で揉めるのはいけないから。
知らない人。
知らない人。
はい。警察。
अनि के व्यवहार?
知らない人で何をただ文句。
व्यवहार गर्नु?
うん。
यस्तो।